ल नमस्कार सबैजनालाई, आजको क्लासमा तपाईहरुलाई स्वागत छ। आजको क्लासमा तपाईहरुलाई मैले के जानकारी गराउन जाँदैछु भने आउँदो वैशाख 26 गते म्याथको एक्जाम छ क्लास 12 को। त्यसमा तपाईहरुले के के टपिक पढ्दा हामीलाई पास गर्न सजिलो हुन्छ त्यो क्लास आज तपाईहरुलाई मैले यसको बारेमा जानकारी दिन जाँदैछु। हाम्रो जब 26 गते म्याथको एक्जाम आउँछ त्यसमा तपाईहरुलाई तीनवटा ग्रुप बाँडेर आउँछ। क्वेसनमा तीनवटा ग्रुप हुन्छ। पहिलो ग्रुप भनेको ए, जसमा हाम्रो 11वटा एमसिक्यू दिन्छ भाइ बहिनीहरू। दोस्रो ग्रुपमा हाम्रो बी हुन्छ अनि त्यसमा हामीलाई 40 मार्क्स क्वेसन हुन्छ। अनि त्यस पछाडि ग्रुप सीमा चाहिँ हाम्रो 24 मार्क्स क्वेसन आउँछ। हो यो फर्मेटबाट हाम्रो फाइनलमा क्वेसन आउँछ। अब यो फर्मेटबाट हामीले कुन कुन च्याप्टरलाई तयारी गर्ने, कुन कुनलाई तयारी नगर्ने, पास मात्र गर्नलाई के के टपिक पढ्ने त हो त्यो विषयमा आज हामी जानकारी गराउन जाँदैछौँ तपाईहरुलाई। ल हेर्नुहोस् है, तपाईहरुले सबैभन्दा पहिला सुरुमा तयारी गर्दा 5 मार्क्स स्योर आउने टपिक भनेको हाम्रो सिम्प्लेक्स मेथड हुन्छ। जुन सिम्प्लेक्स मेथडबाट तपाईलाई 5 मार्क्स कम्पलसरी क्वेसन सोध्छ। कहिलेकाहीँ मानव सिम्प्लेक्स मेथड 5 मार्क्समा सोधेन भने भाइ बहिनीहरू तपाईहरुलाई यसको यो सिम्प्लेक्स मेथडलाई 3 मार्क्स बनाएर 2 मार्क्समा कि गस एलिमिनेसन मेथड दिन्छ हामीलाई, कि हामीलाई गस सिडल मेथड दिइरहेको हुन्छ। जे होस् हामीले यो 5 मार्क्स ल्याउनका लागि तपाईहरुले के गरिदिनु पर्यो भने 5 मार्क्स ल्याउनका लागि हामीले यो तीनवटा टपिक चाहिँ मजाले तयारी गरेको हुनु पर्यो। त्यस पछाडि दोस्रो टपिकमा तपाईहरुले के तयारी गरिदिनु पर्यो भने सेक्वेन्स सिरिज, जुन चाहिँ हामीले 3 मार्क्स इक्जाममा स्योर आउँछ। अब इक्जाममा यो स्योर 3 मार्क्समा आउने सिक्वेन्स सिरिजबाट के रहेछ त टपिक भन्दाखेरि तपाईहरुले म्याथमेटिकल इन्डक्सन, यो म्याथमेटिकल इन्डक्सन तयारी गर्नुभयो भने स्योर आउँछ 3 मार्क्समा। त्यस पछाडि तेस्रो टपिक तपाईहरुले तयारी गर्नु पर्यो Cramer's rule, inverse matrix rule र इक्विभ्यालेन्ट। यो तीनवटा तयारी गरेपछि 2 र 3 मार्क्स कहीँ पनि गएन, स्योरै आउँछ। अनि चौथो टपिकमा छ हाम्रो कम्प्लेक्स नम्बर। कम्प्लेक्स नम्बरबाट 2 मार्क्समा प्राय सोधिरहने क्वेसन चाहिँ के हुन्छ भने कि स्क्वायर रुट सोध्छ हामीलाई, कि क्युब रुट सोध्छ, कि फोर्थ रुट, यसरी रुट्सको केसहरू हामीलाई सोधिरहेको हुन्छ कम्प्लेक्स नम्बरबाट। त्यस पछाडि पाँचौँ नम्बरमा हाम्रो 5 मार्क्सको लागि तपाईँले तयारी गर्नुपर्ने हुन्छ स्ट्याटिस्टिक्सबाट स्पियरम्यान ऱ्याङ्क कोरिलेसन, कहिलेकाहीँ 3 मार्क्समा सोधिन सक्छ। त्यस पछाडि कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट्स कहिलेकाहीँ 2 मार्क्समा सोधिरहेको हुन्छ र हाम्रो रिग्रेसन इक्वेसन भनेको 3 मार्क्स। तपाईँहरूलाई यो 5 मार्क्स क्वेसन सोद्धाखेरि यो प्रायः जसो के गर्छ त 2 + 3 गरेर दिन्छ। यो डाइरेक्ट 5 मार्क्समा क्वेसन अलिक कम चान्स हुन्छ। यदि 5 मार्क्समा प्रायः जसो क्वेसन दिँदाखेरि हामीलाई के गर्छ त कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट 2 मार्क्समा दिन्छ। त्यस पछाडि हामीलाई रिग्रेसन इक्वेसन चाहिँ 3 मार्क्स हो। यति तयारी गरेर र तपाईँहरूले 11वटा एमसिक्यू मिलाउन सक्नुभयो भने तपाईँहरूले ग्यारेन्टी पास है। यो मैले भर्खर तपाईँलाई भनेको 5वटा टपिक र एमसिक्यू तपाईँहरूले मिलाउनु भयो भने ग्यारेन्टी पास हो। यदि केही समस्या, कुनै क्वेसनमा केही समस्या छ भने तपाईँहरूले यो मास्टर बा च्यानलमा गएर तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्त नमस्कार, ल बेस्ट अफ लक सबैजनालाई, राम्रोसँग एक्जाम दिनु होला।